नेपाल आइडलमा पश्चिमबाट रहेका एकजना प्रतिस्पर्धी जो अहिले एकदमै चर्चामा छन्, उनी हुन् रवि ओड। हो, हामी रवि ओड नेपाल आइडल बन्ने सम्भावना कति छ त भन्ने विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अरू पनि यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला। साङ्गीतिक रियालिटी सो नेपाल आइडलको पहिलो सिजनमा सुदूरपश्चिममा अडिसनै भएन। अन्तर्राष्ट्रिय रियालिटी सो नेपालमा भित्रिए पनि सबै क्षेत्रमा अडिसन हुँदा सुदूरपश्चिमभरि उक्त स्थानमा समेत अडिसन नहुँदा नव प्रतिभामा निकै निराशा थियो। तर पनि काठमाडौँबाट सहभागिता जनाएकी धनगढीकी सन्ध्या जोशी पहिलो संस्करणमा उत्कृष्ट 9मा पर्न सफल भइन्। उत्कृष्ट 9मा यात्रा सकिए पनि उनको चर्चा र उनका गीतहरूले बजार तताउन सफल भयो। नेपाल आइडलको दोस्रो सिजनमा भने सुदूरपश्चिमको धनगढीमा अडिसन भयो। सयौं प्रतिस्पर्धीहरूले सहभागिता जनाए। नेपाल आइडलको सिजन 1मा सुदूरपश्चिमको उपस्थिति उत्कृष्ट 9मा पुगेर विराम लागेको थियो भने सिजन 2मा उत्कृष्ट 5सम्म सुदूरपश्चिमबाट गएका प्रतिस्पर्धीको यात्रा जारी छ। नेपाल आइडलको उत्कृष्ट 5को सूचीमा सुदूरपश्चिमबाट एकजना प्रतिस्पर्धी मात्रै पुग्न सफल भएका छन्, कञ्चनपुरका रवि ओड। अडिसनदेखि नै अब्बल प्रस्तुति दिइरहेका रविले नेपाल आइडल सिजन 2को उत्तरार्धमा पुग्दा साङ्गीतिक क्षेत्रमा आफ्नो तेजिलो चमक देखाइसकेका छन्। अडिसनमा अब जाउँला रेलैमा माया तिम्रो साथैमा बोलको गीत गाउँदै रवि ओडको नेपाल आइडलको यात्रा सुरु भएको थियो। उनको गायकीलाई मन पराउने तिनैजना निर्णायकले रविलाई धनगढीदेखि काठमाडौँसम्मको यात्रा तय गराउने निर्णय लिए। त्यसपछि नेपाल आइडलको उत्कृष्ट 5सम्मको यात्रा तय गर्दा रविको प्रस्तुतिले निर्णायक मात्र होइन, धेरै श्रोता दर्शकको मन जितिसकेको छ। सुदूरपश्चिम प्रदेशका 1 लाख प्रतिस्पर्धी रविको अब्बल चमकले उनलाई नेपाली साङ्गीतमा स्थापित हुने अवस्था बलियो बनाउँदैछ। उनले अहिलेसम्मको यात्रामा 2 पटक सर्वाधिक भोट पाएका छन्, तर अहिलेसम्म उनी खतराको सूचीमा भने परेका छैनन्, जसले गर्दा रविको आइडलको यात्रा अझै धेरै लामो हुन सक्ने अनुमान लगाउन सकिन्छ। यद्यपि एकपटक मात्रै खतराको सूचीमा परेका प्रतिस्पर्धी पनि आइडलबाट बाहिरिएका उदाहरण भएकाले रविको यात्रा 100% सुरक्षित छ भन्न सकिँदैन। अन्य 4 प्रतिस्पर्धीहरू विक्रम बराल, अमित बराल, अस्मिता अधिकारी र सुमित पाठकको पनि आइडल बन्ने सम्भावना उत्तिकै छ। नेपाल आइडलमा रहेका 5जनाले नै नेपाल आइडलको दोस्रो संस्करण जित्ने सम्भावना उत्तिकै छ। रविलाई भने सिङ्गो सुदूरपश्चिमवासीको मात्र होइन, धेरै अन्य क्षेत्रका नेपालीहरूको पनि साथ मिलेको छ। रवि ओडलाई जिताउन विभिन्न क्षेत्रमा रवि ओड जिताउ अभियान नै चलाइएका छन्। कैलाली कञ्चनपुरमा यो अभियानलाई अझै तीव्र दिएको छ। धनगढीमा ठाउँ ठाउँमा उनलाई भोट दिएर जिताउन आग्रह गर्दै होर्डिङ बोर्ड टाँसिएका छन्। रवि अहिले नेपाल आइडलको दोस्रो संस्करणमा उत्कृष्ट 5को सूचीमा परेपछि आइडलको विजेता बन्नका लागि उनी धेरैको रोजाइको पात्र बन्न सफल भएका छन्। उत्कृष्ट 4 छनौट गर्नका लागि भोलि 5जनाले नै प्रस्तुति राख्नेछन्। त्यसमा रविले आफ्नो गायकीलाई कसरी प्रस्तुत गर्दछन् धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। के रवि ओडले नेपाल आइडल सिजन 2 को उपाधि जित्लान् त? तपाईलाई के लाग्छ र रवि ओडले दिएका प्रस्तुतिहरू कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। र रवि ओड मनपर्छ भने रवि ओडलाई धेरैभन्दा धेरै भोट गरेर नेपाल आइडल सिजन 2 को उपाधि जित्नको लागि सहयोग गर्नुहोला।